हे गाइस, मलाई चाहिँ एउटा सानो कुरा चाहिँ भन्न मन लाग्यो है। म पनि जेनजी भित्र नै पर्छु कि होइन उमेरले चाहिँ, तर जेनजीसँग मिलेर चाहिँ आन्दोलन गर्न नपाए तापनि म अलिकति विदेशीको कारणले गर्दाखेरि चाहिँ म पनि होइन यहाँबाट चाहिँ मेरो पनि थोरै एउटा सानो प्रस्ताव राख्न चाहन्छु नेपाल सरकारलाई। र अहिले चाहिँ अब म कहाँ गएर देख्नु भएको छ, यो चाहिँ हुनुपर्छ। अब हाम्रो नेपालमा पनि जेनजीले आन्दोलन गरेर केही न केहीको सुविधा चाहिँ आउला कि भन्ने आशा चाहिँ मैले पनि राखेको छु होइन। र अब आउँदो सरकारले होला, आज नहोला भोलि नहोला, अबको 5 वर्ष 10 वर्षपछि यो सिस्टम लिएर आउनुपर्ने हुन्छ है। तपाईँको जहाँ नेपालमा रहेको यो आकाशे पुल छ नि, आकाशे पुल, नेपालमा रहेको जति पनि आकाशे पुल छ त्यसैलाई अब मर्मत गरेर हुन्छ कि होइन, त्यसलाई अब अलिकति विकास गरेर हुन्छ कि अथवा त्यसलाई नै सुधारेर हुन्छ कि कसरी हुन्छ होइन। टक्क अब देख्नुभयो नि आकाशे पुल हो नि त, पुरै हेर्नु न कस्तो सिस्टम छ क्या। योभन्दा पनि अझै बेटर सिस्टम बनाउने हो कि होइन, अब यत्तिको भए पनि बनाउने हो। टक्क लाएर चाहिँ अबको सिस्टममा जहाँ पनि नेपालमा चाहिँ आकाशे पुल छ त्यसमा चाहिँ मर्मत हुन आवश्यक छ है। लिफ्टको व्यवस्था छ, टक्क यस्तो तरिकाले हुनुपर्छ है। अबको नेपालमा केही समयपछि यतिको चाहिँ हुनुपर्छ भन्ने आशा राखेको छु। अच्छा आइज न। ल यो चाहिँ जेनजीभित्र पर्ने हुँदा मेरो माग है त।